नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। बुवा आमाहरूसँग कुरा गर्ने समय होस् वा नहोस्, सन्चो बिसन्चो के कस्तो छ यो सबै जानकारी छोराछोरीले आफ्ना आमा बुबाको राख्नै पर्छ। सम्पत्ति भनेको त हातको मैलो, बाचुन्जेलकै लागि हुन् यिनी, मरेर गएपछि त छ छैन के मतलब। तर यही सम्पत्तिको लागि धेरै सन्तानहरू यस्ता हुन्छन् जो आफ्नै आमा बुबालाई बुढेसकालमा घृणा गर्छन्, सम्पत्तिको लागि मात्रै नाता बनाएको जस्तो नाटक गर्छन्। त्यस्तै एउटा डरलाग्दो घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 483 श्रृङ्खलामा दुई डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम युपेन राई हो। मेरो घर चाहिँ धरान। म अहिले चाहिँ बेलायतमा बस्दै आइरहेको छु। मैले सुनाउन गइरहेको घटना चाहिँ 2077 सालतिरको हो। म त्यति बेला मेरो बोजूको घर घुमघामको सिलसिलामा पुगेको थिएँ। बोजूको घर चाहिँ बुढानीलकण्ठ काठमाडौँमा छ। मेरी आफ्नै दिदी पनि त्यहीँतिर नर्सको जागिर गर्नुहुन्थ्यो, त्यसैले उहाँ पनि बोजूकै घरमा बस्नुहुन्थ्यो, उही काठमाडौँमै। अनि मेरो कान्छा मामा पनि विदेशबाट नेपाल आउनु भएको थियो। बोजू चाहिँ उहाँको हजुरआमा। घटना चाहिँ म मेरो घर धरान फर्किनुभन्दा अघिल्लो रातिको हो। हामी सबैजना खाना खाइवरी एकैछिन गफ गरी ल सुतौँ अब भनेर आफ्नो कोठातिर गएका थियौँ। म चाहिँ उही कान्छो मामासँगै उहाँको कोठामा सुत्ने गर्थेँ। भोलि भान्जो घर गइहाल्छ भनेर मामा पनि मसँग गफ गर्दै गर्दै पल्टिँदै नै हुनुहुन्थ्यो। त्यसरी मामा र म गफ गर्दै गरेको बेला एक्कासी टोयलेटबाट फ्लस गरेको आवाज पो आयो। त्यो फ्लसको आवाज आउने बित्तिकै गफ गर्दै हुनुभएको मामा चुपचाप बसी एकैछिन सुनिबस्नुभयो। मैले भने त्यो टोयलेट फ्लसको आवाजलाई त्यस्तो ध्यान दिएको थिइनँ, कोही गएको होला नि भनेर त्यस्तो सोचेकै थिइनँ। त्यसैले के भयो मामा भनेर उहाँलाई मैले सोधेँ। मामाले भन्नुभयो कि टोयलेटको ढोका खोलेको त आवाज सुनिन त, को गएछ होला है भनेर। समय पनि रातिको त्यस्तै 12 बजिसकेको थियो। टोयलेट चाहिँ घरभित्रै प्यासेजमै थियो। त्यसैले मान्छे टोयलेटमा जाँदा चप्पलको आवाज, ढोका खोलेको ठुलो आवाज अनि ढोका ढ्याम्म लगाएको आवाज। रातिको समय त यसरी झनै सबै प्रष्टै अनि निकै ठुलो सुनिन्थ्यो। त्यही भएर केही पनि नसुनिएर सिधै टोयलेटभित्र फ्लस गरेको आवाज आएकोले मामा अनौठो मान्दै हुनुहुन्थ्यो। त्यसरी फ्लस गरेको आवाज आएको यस्तै 15-16 मिनटपछि फेरि उस्तै गरी अर्कोचोटि फ्लस गरेको आवाज आयो। तर यो चोटि भने फ्लसको आवाज निकै लामो समयसम्म आइ नै रह्यो। जहाँसम्म मलाई थाहा छ कुनै पनि फ्लस 5-10 सेकेन्डभन्दा बढी हुँदै हुँदैन। झट्ट थिच्यो, 5-10 सेकेन्डसम्मको लागि मात्रै पानी जान्छ अनि रोकिन्छ। तर त्यो दोस्रोचोटि आएको फ्लसको आवाज यसरी आइरहेको थियो कि फ्लस ट्याङ्कमा 5-7 लिटर पानीको सट्टा 30, 35, 40 लिटर पानी होस् अनि पानी घलललल्ल गरेर आफै बगेको बगै होस्। त्यसरी फ्लसको आवाज आइ नै रहेपछि मामा पनि टाउको उठाएर ढोकातिर हेर्नुभयो। मेरो मुटु पनि कस्तो चिसो भएर मलाई डर पो लाग्न थाल्यो। हुन पनि त्यो आवाज निकै ठुलो अनौठो खालको आइ नै रहेको थियो। बाथरुमभित्र मजाले पानी नै बगिरहेको छ, खोला नै बग्न थालेको छ झैँ त्यो सुनिँदै थियो। मैले मामालाई सोधेँ, फ्लस बिग्रियो कि क्या हो मामा, कि तर्साउँदैछ भनेर। मामा पनि 5 लिटर पानी फ्लस हुने बित्तिकै आवाज त त्यसरी नआउनु पर्ने हो भनेर उत्तर दिनुभयो। त्यो सुनेर मलाई त झनै डर लाग्यो। हुन पनि मामाले भर्खरै भन्नुभएको कुरा त साँच्चै हो नि, कहाँ त्यसरी फ्लसको आवाज आइरहन सक्नु र। र अब कुरो आयो दोस्रो प्रश्नकै, तर्साउने विषयको। त्यही नै हो त भनेर मन उही प्रश्नतिर ढल्किँदै थियो। कान्छो मामा पनि 2-3 वर्षपछि मात्रै नेपाल आउनु भएको थियो। त्यसैले पनि उहाँले आफ्नै घरमा पहिल्यै त्यस्तो कहिल्यै पनि महसुस गर्नु भएकै थिएन। एक्कासी मेरो मोबाइल पो बेसरी बज्यो।
उसै त आत्तिरहेको मान्छे, मुटु त मेरो घाँटीसम्म नै डरले आइहाल्यो। दिदीले पो फोन गर्नु भएको रहेछ भनेर मोबाइलमा देखेँ। दिदी चाहिँ छेउैको कोठामा सुत्नुहुन्थ्यो। त्यसपछि मैले फोन उठाइहालेँ अनि दिदीले सोध्नुभयो, टोयलेटमा के भएको थियो सुन्दैछस् तैँले पनि भनेर। मामा र मैले मात्रै नभई त्यो टोयलेटमा अनौठो किसिमले निकै लामो खालको फ्लस गरेको आवाज दिदीले पनि सुन्दै हुनुहुँदो रहेछ। हामी फोनमा बोलुन्जेल पनि फ्लस गरिएको आवाज चलि नै रहेको थियो अनि एकैछिनपछि रोकियो। त्यसपछि मामाले दिदी डराउलिन्, जाउँ उता भन्नुभयो अनि हामी दिदीको कोठामा गयौँ। दिदी त उही मामा घर, जसलाई हामी बोजूको घर नै भन्थ्यौँ, उही बोजूकै घरमा बसी नर्सिङ पढ्दै गर्नुभएको उहाँ। त्यसैले दिदीलाई मामाले पहिले पनि यहाँ तर्साउँछ र भनेर सोध्नु हुँदा, खोइ तर्साएको त मैले कहिले पनि महसुस गरेको छैन, यो तर्साएको हो र भनेर पो दिदी झनै आत्तिन थाल्नुभयो। न पहिले कहिले त्यसरी टोयलेटमा केही बिग्रिएर त्यस्तो पानी पोखिएको वा पानी बगेको जस्तो आवाज दिदीले सुन्नु भएको थियो नै। पहिलोचोटि दिदीले पनि त्यो सबै महसुस गर्नु हुँदै रहेछ। बोजूलाई उठाउने कि भनी मैले सोद्धा मामाले एकैछिन के रहेछ बुझ्न खोजौ न, बुढी मान्छेको निन्द्रा बिग्रिए फेरि निदाउन गाह्रो पर्छ भनेर उत्तर दिनु हुँदै के थियो, घर माथिको फलामको भर्याङमा ढङ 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 गर्दै कोही मान्छे खुट्टा बजार्दै हिँडेको जस्तो आवाज आयो। ठुलै बुट लगाएर हिँडेको झैँ ठुलै आवाज सुनिएको थियो त्यो। त्यसपछि कसैले लगेज गुडाएको झैँ आवाज आइरह्यो। त्यो मोटो सुटकेस मुनि रहेको पाङ्रो लगेज गुडाएकै आवाज थियो त्यो। माथिल्लो तल्लामा बाजेको भाइ बस्ने गर्नुहुन्थ्यो, तर उहाँ बिरामी हुनुभएको कारणले उहाँलाई अस्पतालमा भर्ना गरिएको थियो। तल सुत्नु भएको बोजू पनि हाम्रो हल्ला सुन्नु भएपछि उहाँ पनि उठ्नु भएछ अनि हामी रहेको दिदीकै कोठामा आउनुभयो। हामीहरू तिनैजना उठिरहेको देखेपछि तिमीहरू किन नसुतेर खासखुस खासखुस गर्दैछौ यति राति भनेर सोध्नु हुँदा हामीले सबै कुरा सुनायौँ। बोजू चाहिँ तलको अलि बाहिर रहेको कोठामा बस्नुहुने भएकोले उहाँले भित्रको टोयलेटबाट फ्लस त सुन्नु भएन रे, तर माथिको भर्याङमा भने त्यो बेसरी कोही हिँडेको र लगेज गुडाएको जस्तो सबै सुन्नु भएकै रहेछ र त्यही कारणले पनि उहाँ उठ्नु भएको रहेछ, हामी किन माथि पुग्यौँ भनेर बुझ्नको लागि। तर हामी सबैजनालाई तल देख्नु भएपछि कतै चोर पो हो कि भनेर बोजूले हामीलाई प्रश्न गर्नुभयो अनि बोजूले टर्च बोकी माथि जाउँ भन्नुभयो। बोजू भने साह्रै आँटिलो हुनुहुन्थ्यो। पिट्नुपर्छ है त्यो चोर भेटियो भने भनी बोजूले भन्नु भएपछि मामाले पनि लट्ठी समात्नुभयो अनि हामी माथितिर लाग्यौँ। बिस्तारै सबैजना सँगै भई माथि यताउता हेऱ्यौँ। माथि रहेको बाजेको कोठा पनि हेर्दा त्यो कोठा तालचा लगाइएकै थियो। अस्पतालमा हुनुभएको उहाँ बाजेको भाइ, जसलाई हामी बाजे नै भन्थ्यौँ, उहाँ बाजे आफ्नो कोठा चिरच्याट्ट मिलाउनुहुन्थ्यो, त्यो पनि आफू मात्रैले मिलाउने, त्यसैले पनि कोठा तालचा लगाइएको थियो। वरपर हामीले हेर्दा कसैलाई देखेनौँ, त्यसैले फेरि तल आई आफ्नो कोठामा गयौँ। मान्छे नै थिएन होला त्यो, कसरी चोर भेटिन्छ त अनि भनेर मामा पनि पल्टिएर भन्न थाल्नुभयो। हामी दुवैजना पल्टिएरै बस्यौँ। निन्द्रा त हामी कसैलाई पनि लागेन। उही टोयलेटमा भएको निकै अनौठो फ्लसको आवाज अनि त्यो माथि फलामे भर्याङमा कोही बेसरी हिँडेको र पाङ्रा रहेको लगेज गुडाएको झैँ आवाज, त्यही मात्रै याद आइरहेको थियो। बिहान 5 बजेसम्म उस्तै गरी उठि नै रह्यौँ अनि 5 बजेतिर म बिहान जाने धरानतिर लाग्नुपर्ने गाडीबाट त्यहाँका गाडीका मान्छेहरूबाट फोन आयो, अब हिँड्नुपर्छ, तयार हुनु है भनी मलाई भनियो। म त अनि उठी तयार भई मामा, बोजू, दिदी सबैजनासँग बिदा भई हिँडिहालेँ। मेरी आफ्नै दिदी भने त्यहीँ बस्ने भएकीले बिचरी कसरी बस्छिन् अब दिदी, तर्साउने पो रहेछ जस्तो लाग्दैछ यहाँ भनेर दिदीको साह्रै माया लाग्यो। गाडीमा पनि उही राति सुनेका आवाजहरू नै सम्झिरहेको थिएँ, तर राति म सुत्न नसकेको कारण गाडीमा चाहिँ म मजाले निदाएँ। घर पुगेपछि मैले त्यो घटना आमा बुबाहरू सबैजनालाई सुनाएँ। म मेरो आफ्नो घर धरान पुगेको भोलिपल्ट त आमालाई खबर आएछ कि उही काठमाडौँको हाम्रो मामा घर अर्थात् बोजूको घरमा त्यहाँ माथिल्लो तल्लामा बस्नुहुने बाजेको भाइ अर्थात् उहाँ बिरामी बाजे जो अस्पतालमा भर्ना हुनुभएको थियो, उहाँ त बित्नुभयो भनेर।
आमाले त्यो सुन्नु भएपछि मलाई बोलाइ भन्नुभयो, बोजूको घरमा माथि बसेका बाजे बितेछन् भनेर। त्यसपछि आमाले एकैछिन टोलाइ बसी, अस्ति तिमीहरूले महसुस गरेको त त्यो साँच्चै तिमीहरूलाई तर्साएकै रहेछ। मर्नु अगाडि आत्माहरू हिँडडुल गर्छ भन्थे, आत्मा नै महसुस गरेका रहेछौ बाबु तिमीहरूले भनी आमाले भन्नुभयो। उही बित्नु भएको बाजे सधैँ बुट लगाएर हिँड्नुहुन्थ्यो। अनि त्यस बाजेलाई चाहिँ ब्याग भन्दा पनि लगेज नै गुडाई गुडाई हिँड्ने बानी भएको थियो। त्यसैले साँच्चै त्यो भर्याङमा सुनिएको त उही बाजेको बुटले डङ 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 गरी हिँडेको आवाज रहेछ। अनि उही आफूले गुडाइरहने लगेज गुडाउँदै गरेको आवाज। बाजे भने भूतपूर्व सेना हुनुभएकोले उहाँ बुढो हुन्जेलसम्म पनि बुट लगाएरै यताउता हिँडी उही प्रयोग गर्नुहुने तलको बाथरुम सफा राखी नै रहनुहुन्थ्यो रे। अलिकति पनि फोहोर हुनै नदिने, पानी खनाइ नै रहने। त्यसैले बेसरी फ्लस भएको जस्तो आवाज पनि हामीले सुनेका रहेछौँ। मर्नु अगाडि शरीरबाट आत्मा निस्किएर बाहिर आई, त्यसरी पो त्यहाँ उही बाजेकै आत्मा हिँडडुल गरेको यताउति घुमेको त्यो सबै गरेको त्यस्तो पो हामीले सुनेका रहेछौँ। र त कहिल्यै पनि नतर्साउने त्यो मामा घर कसरी एकाएक त्यस्तो भयो भने दिदी पनि आत्तिनु भएको रहेछ। मर्ने अवस्थामा हुनुभएको बाजेको आत्मा पो महसुस गरेका रहेछौँ भनेर यो घटना म अझै पनि सम्झिरहन्छु। दोस्रो श्रोता, मेरो नाम माया। आज भन्न गइरहेको घटना मेरो आफ्नै मामा घर अनि मेरो घर दुवैतिरको हो। मेरो मामा घरको बोजू दमको बिरामी हुनुहुन्थ्यो। उहाँलाई दम रोगले यस्तो च्यापेको थियो कि उहाँलाई अस्पतालको आइसियुमा बेला बेला भर्ना गरी नै रहनु पर्ने हुन्थ्यो। त्यस्तो कमजोर हुनुहुन्थ्यो उहाँ। फेरि मामा घरमा बोजूहरूको धेरै सम्पत्ति थियो र बोजूको छोरा अर्थात् मेरो मामालाई पनि उही सम्पत्तिको मात्रै ध्याउन्न थियो। बोजूको त उहाँलाई केही वास्ता नै थिएन। बोजूले के खानुहुन्छ के खानु हुँदैन, उहाँको स्वास्थ्य ठिक छ ठिक छैन केही मतलबै थिएन। बोजूले बोल्न खोज्नु भए पनि बोल्दै नबोले हिँड्नुहुन्थ्यो। यहाँसम्म कि बोजू यदि उहाँकै अगाडि लड्नु भए पनि उहाँले उठाउनु हुँदैन थियो होला। मतलबै नगर्ने कस्तो अनौठो खालको हुनुहुन्थ्यो मामा। त्यसैले बेला बेला अस्पतालमा बोजूलाई राखिँदा पनि मामा भने अस्पतालमै राखिरहे हुन्छ भनेर आइसियुमै राख्न दबाब दिइ नै रहनुहुन्थ्यो। तर बोजूलाई भने आफ्नो घरमै बसिरहने इच्छा हुने, छोरा वरपर नै बस्छु भनिरहने। त्यसैले बोजू अस्पताल बस्न रुचाउनु नै हुँदैन थियो। त्यही भएर हामी बोजूलाई अस्पतालमा हेर्न बेला बेला गएको बेला पनि मलाई यहाँबाट निकालो भनी नै रहनुहुन्थ्यो। उहाँले त्यस्तो भनी नै रहनु भएपछि हामी सबैले उहाँलाई घर लिएर आई घरमै उपचार गर्ने निधो गर्यौं। फेरि घरमा पनि मामा अगाडि बसे कि अनि आमा त्यो सम्पत्ति त बाँडफाँड गर्नुपर्ने, यो त उसको नाममा हुनुपर्ने, यो त यस्तो त्यो उस्तो पो भनी नै रहने, सम्पत्तिको मात्रै कुरा गरी नै रहने। त्यसैले त्यसरी अस्पतालबाट आएकी बोजूसँग दिन रात सम्पत्तिको मात्रै कुरा मामाले गर्न थालेपछि बोजूसँग उहाँको झगडा नै परेछ। त्यसपछि बोजू हाम्रै घर अर्थात् उहाँको छोरीको घरमा बस्न थाल्नुभयो। मेरी आमा पनि दाईहरू कस्ता निर्दयी होलान् भनेर बोजूको राम्रो हेरविचार गर्नुहुन्थ्यो। हामीले त्यसरी बोजूलाई 8 वर्षसम्म निकै ध्यान दियौँ। 8 वर्षसम्म हाम्रै घर बस्नुभयो बोजू। मामा घरमै बोजू बस्नु भएको भए मामाको बेवास्ताको कारण त्यो 8 वर्ष पनि बाँच्न सक्नु हुँदैन थियो होला। 8 वर्ष त के, उहाँ वर्ष दिन पनि टिक्नु हुँदैन थियो होला। त्यस 8 वर्षपछि भने बोजूको अवस्था बिस्तारै खस्किन थाल्यो। बोजू भने सधैँ उही मामाकै कुरा गरी नै रहनुहुन्थ्यो। मामाले वास्ता नगरेको देख्दा उहाँ कति धेरै रुनुहुन्थ्यो। बोजूको स्वास्थ्य यस्तो भइसकेको थियो कि उहाँ हुँदै नभएका मान्छेहरू देख्नुहुन्थ्यो। छेउमा कोही आएको जस्तो, नमस्ते गरेको जस्तो कुनामा हेरेर मुसुक्क मुस्कुराइरहने, यस्तो गरी नै रहनुहुन्थ्यो। बोजू बित्नुभन्दा 6 महिना अगाडिदेखि नै कस्ता राम्रा केटीहरू आएका छन्, बाहिर उभि मलाई नै हेर्दैछन्, ऊ अब नाच्न थाले हेर त भनी सकि नसकी टाउको उठाई बाहिर आँगनतिर हेर्नुहुन्थ्यो। अनि औँलाले हामीलाई पनि देखाउनुहुन्थ्यो। हामीतिर हेर्दै ऊ त्यता हेरो न भनी हामीले त्यता टाउको नफर्काउन्जेल भनी नै रहनुहुन्थ्यो।
तर हामीले हेर्दा भने हामीले कहाँ देख्नु नि, कोही पनि हुँदैन थियो। त्यो सबै बोजूले मात्रै देखिरहनु भएको हुन्थ्यो। पुरै पागल जसरी एक्लै रुनुहुन्थ्यो मात्रै। मेरो छोरा मेरो छोरा भनेर रोइ मात्रै रहनुहुन्थ्यो बोजू। त्यस्तै हुँदै गएपछि छोरासँग बस्छु भनेर बोजूले धेरै ढिपी कस्न थाल्नुभयो। त्यसैले हामीले पनि हुन्छ नि त भनेर मामा घर नै पुर्याइदियौँ। सायद बोजूले आफ्नो समय निकै नजिक आइसकेको भनेर थाहा पाउनु भएकोले त्यसरी आफ्नै मूल घर जान मरिहत्ते गर्नु भएको थियो होला। बोजूको अन्तिम अवस्था पनि आयो। सबैजना भेला भएका थियौँ। एक्कासी बोजूको त बोल्ती बन्द भयो। चुपचाप हुनुभयो उहाँ। सास पनि फेर्नु नै भएको थिएन। लौ बित्नुभयो भनेर रुवाबासी चलिरहेको थियो। मेरी आमा पनि रुँदै हुनुहुन्थ्यो, ठुली आमा पनि रुँदै हुनुहुन्थ्यो। तर आफ्नो समय नपुगेर हो कि के हो, पुरै चिस्सै भइसक्नु भएको बोजू 3 घण्टापछि निन्द्राबाट बिउजिनु भएको जसरी पो होसमा आएर बाजेले घर तयार गर्दै रहेछन्, त्यसैले आएम भन्नुभयो। त्यो सुनेर हामी सबैलाई साह्रै अनौठो लाग्यो, तर उहाँ फर्किनु भएको कुराले हर्षित पनि भयौँ। बोजूले भन्नुभएको बाजे उहाँकै बुढा हुनुहुन्थ्यो क्यारे। अनि मिति नपुगेपछि उहाँ फेरि फर्की आउनु भएको, अर्थात् उहाँको आत्मा पुगिसके तापनि फर्काई पठाइएको। अघि न बित्नु भएको जस्तो लागेको अवस्था हुनुभन्दा अगाडि जस्तो गलिसक्नु भएको थियो, अहिले त्यसरी फर्की आइसके पछाडि भने बोजू त्यस्तो हुनु हुँदैन थियो, अलि मजाले बोल्नु हुँदै थियो। उहाँ 20 दिनसम्म आफ्नै उही घर बस्नुभयो। तर त्यस 20 दिनपछिको बिहानै भने हामीलाई खबर आयो कि बोजू रहनु भएन भनेर। कसैले पनि बोजू बित्नु भएको थाहा नै पाएनछन्। मामा पनि बोजूलाई ती 20 दिन पनि राम्ररी हेर्नु नै भएन। बिचरी बुढी भने छोरा छोरा भनेर छोराकै अगाडि बस्न खोज्ने, तर छोरा अर्थात् मेरी आमाको दाई यानि कि मामा भने मरिसकेर फर्किएकी आमालाई झनै वास्तै नगर्ने। बिचरी बोजू पनि पानी पिउन नपाई राति एक्लै कोठामा बित्नु भएछ। बोजूको कामकाज पनि सबै गरियो, तर गरिनुपर्ने हिसाबले राम्रोसँग भने मामाले गर्दै गर्नु भएन। मिलेर गर्नुपर्ने ठाउँमा मेरो मामा त आफ्ना दिदी बहिनीलाई पो तिमीहरूले पैसा खायौ भनेर आरोप लगाउन थाल्नुभयो। मेरी आमा वा ठुली आमासँग आँखा जुध्यो कि बुढी आमाले तिमीहरूलाई कति दिएर गई, के दिई भनी मात्रै सोध्ने। त्यसैले पनि त्यो 13 दिनभित्र पनि राम्ररी केही गर्नै सकिएन। झगडा मात्रै गर्ने मामा, पैसाको कुरा मात्रै मुखमा हुने उहाँको। अनि त्यसरी 13 दिने काम सकेको रातको कुरा हो। मेरी सानी बहिनी चाहिँ त्यति बेला 7 वर्षकी थिइन्। बोजूले असाध्यै माया गर्नुहुन्थ्यो बहिनीलाई। साँझको त्यस्तै 7 बजिरहेको थियो, अँध्यारो भइसकेको थियो। हामी सबैजना बाहिर बसेको बेला उही मेरी त्यस बेलाकी 7 वर्षकी बहिनी आफ्नै सुरमा खेलिरहेकी थिए कि एक्कासी टाउको उठाई अगाडितिर हेरी बोजू बोजू भन्दै कुद्न पो थालिन्। बोजूलाई देख्ने बित्तिकै उनी त्यसरी नै हर्षित भई पहिल्यैदेखि दौडिरहन्थिन्। हामीले बहिनीतिर हेरुन्जेल बहिनी बाटोको छेउमा पुगिसकेकी थिइन्। सानो बच्चो त्यसरी बाटोतिर झन्डै पुग्दा त आत्तिएर हतारिँदै हामीले उनलाई तानेर लिएर आइहाल्यौँ। अनि के भयो नानी, कसलाई खोजी हिँडेको भनेर हामीले सोध्दै बुझ्दा उह उह बोजू आऊ आऊ भन्दैछिन् भनेर औँलाले देखाइरहिन्। 7 वर्षे बच्चीले त्यस्तो भनेपछि त्यता उपस्थित हामी सबैजनाको मन त सिरिङ्गै भयो। त्यसपछि हामीलाई पनि डर लाग्यो। 7 वर्षे बहिनी भने अझै पनि ऊ ऊ गर्दै औँलाले देखाउँदै नै थिइन्। त्यसैले हामी सबैजना डरले भित्र पसिहाल्यौँ। त्यसपछि हामीलाई पनि डर लागेर कामकाज पनि राम्ररी हुन दिएको होइन त्यो मामा भनाउँदाले फेरि मर्नु अघिका वर्षदेखि मरुन्जेलसम्म पनि उही मामाले रुवाए मात्रै रहे। बोजूको आत्माले बाटो पो पाएको छैन कि भनेर त्यहीँको एकजना जान्ने गुरुले बोलाएर जोखाना हेर्न लगाउँदा नभन्दै उस्तै भएको रहेछ। बोजूको कामकाज राम्रोसँग नभएको हो भनेर पो सोध्नुभयो। किन सोध्नु भएको भनी हामीले सोद्धा बोजू त म कतै पनि जाँदिन भनेर बस्नु भएको छ भनी जान्नेले पो सुनाए। पनातिनीको सातो लैजान खोज्दै हुनुहुन्छ पो भन्नुभयो, अर्थात् मेरी 7 वर्षे बहिनीको सातो।
अघि न बहिनीले साँच्चै बोजूको आत्मा देखेकी रहेछिन्। बोजूले साँच्चै बोलाउँदै हुनुहुँदो रहेछ भनेर हामीले बुझ्यौँ। त्यो सुनेरै हामी सबैजनाको मन आत्तिरहेको थियो कि अर्को झनै डर लाग्दो कुरा जान्नेले सुनाए। मेरी 7 वर्षे बहिनी अर्थात् बोजूको पनातिनीको सातो मात्रै होइन कि त्यो सानी बच्चीलाई नै लिएर जान खोजिरहनु भएको छ रे। 6 महिना कट्न दिँदैन है, साथी लैजान्छु कि लैजान्छु भनिरहेको छ भनेर पो कस्तो डर लाग्दो पारामा जान्नेले सुनाउनु भयो। अब त डर मात्रै होइन, रुवाबासी नै चल्यो। राम्रोसँग चिन्ता बसेर सबै पुर्यायौँ भने यो टर्न सक्छ भनेर जान्नेले भनेपछि मेरी आमा, ठुली आमा सबैजना चेलीहरू मिलेर पूजा राख्ने भनी सल्लाह गर्यौँ। अनि केही दिनमा पूजा गरिहालियो। त्यो सबै बिग्रिएकै मामाको कारण। त्यसैले त्यो पूजामा मामाको उपस्थिति अति आवश्यक थियो। तर हामीले मामालाई अनेकौं पटक बोलाउँदा पनि, बिन्ती बिसाउँदा पनि, आउनुस् न एकैछिन भनेर हात जोड्दा पनि मामा आउनु नै भएन, वास्तै गर्नु भएन। त्यसैले त्यो पूजा चेलीबेटी नै मिलेर सकायौँ। भोलिपल्ट हामी सबै घर फर्कियौँ। त्यसपछि त मेरी 7 वर्षे बहिनीले मामा घरमा मात्रै नभई हाम्रो घरमा समेत बोजूलाई पो देख्न थालिन्। बेला बेला ऊ बोजू त्यहाँ हुनुहुन्छ भनिरहन्थिन्। अब त बहिनीले मात्रै होइन, बोजू यताउता हिँडेको जस्तो बोजूकै जिउ डालको छाया ठाउँ ठाउँमा उभिरहेको जस्तो देखिन थाल्यो। यस्तो सबै सुरु हुन थाल्यो। बोजू हाम्रो घरमा बस्नु भएको त्यो 8 वर्षभित्र मैले नै उहाँलाई प्राय बाफ लगाइदिने काम गर्थेँ। त्यसैले बोजूले मलाई नै बेला बखत बाफ लगाइदिएन नानी भनिरहनुहुन्थ्यो। त्यस्तै गरी म बिहान सुतिरहेकी बेला मेरी आमा मर्निङ वाकको लागि भनेर बाहिर निस्किनु भएको बेला घरभित्र एक्कासी सरासर कोही आएको महसुस एउटा बिहानी मलाई एक्कासी भएको थियो। अनि बिस्तारै मेरो कोठाको ढोका खोली मेरो पलङ नजिकै आई मेरो कानै छेउमा बोजूकै आवाजमा मलाई बाफ लगाइदेन नानी भनेको पो मैले सुने। त्यो सुन्ना साथ म त एक्कासी चिच्याउन खोज्दा मेरो आवाजै निस्किएको थिएन। जति कराउन खोज्दा पनि बोल्नै सकिन। बिहान 5 बजिरहेको समयमै त्यस्तो भएको थियो। छेउमा नै बोजूको आत्मा आउने त्यस्तो मलाई अनि घरि मेरी आमालाई यस्तो भइ नै रह्यो। कान्छी काकीले समेत बुढी मान्छे छेउमा आई उभिएको महसुस गर्नु भएको रहेछ। मेरी आमा त साह्रै आत्तिनुहुन्थ्यो। पूजामा मामा उपस्थित भएका होइनन्, कान्छी छोरीलाई केही हुने हो कि भनेर रोइरहनुहुन्थ्यो। यस्तै हुँदा हुँदा घरमा हामी सबैजना नै बिरामी पर्न थाल्यौँ। यतिन्जेल हामीले पुजारीसँग धेरै पटक कुरा गरिसकेका थियौँ। अनि उस्तै गरी सानो पूजा राखिएर 4 किल्ला गाड्नुपर्छ भनी सुझाव मिल्यो र त्यस्तै गर्यौँ। त्यसपछि बल्ल बिस्तारै सबै निको हुँदै गयो। बोजू बितेको 5.5 महिना पुरा हुँदा उता मामा बिरामी हुनुभएको खबर आयो। एक्कासी त्यसरी बिरामी भएको सुनेका थियौँ। मामालाई 10 दिन अस्पतालको आइसियुमा राखियो। एक्कासी पुरै कोमामा पुग्नु भएको थियो उहाँ। साँच्चै नै 6 महिना नबित्दै मामा पनि बिति पो हाल्नुभयो। मेरो बोजू असारको 10 मा बित्नु भएको थियो भने मामा पौषको 9 गते अस्पतालमै बित्नु भएको, 6 महिना भन्दा अलिकति कम समयमा। साँच्चै बोजूले साथी लैजान्छु भनेर निकै जिद्दी भएर उहाँको आत्माले डर लाग्दो रूप लिई घुमिरहेको छ भन्ने जान्नेले भनेकै जसरी 6 महिनाभित्र साथी लैजाने कुरा जुन गर्नुभएको थियो त्यो साँच्चैमा पुरा भयो। बोजू आफूले भने आफ्नो छोरालाई साह्रै माया गर्नुहुन्थ्यो। को चाहिँ आमाले आफ्नो छोराछोरीलाई माया गर्दैनन् र आफू जिउँदो हुँदा वास्ता नगरी सम्पत्ति पछाडि मात्रै भागी हिँड्ने, आमाले रुवाई मात्रै रहने छोरालाई आमाले सँगै लिएर गएको। यो पक्कै उहाँको आत्मा भड्किरहेकै कारणले, उहाँको आत्माले उग्र रूप लिइरहेकै कारणले भएको थियो। कसै न कसैलाई लैजान्छु भन्नुभएको आखिर बोजूको आत्माले आफ्नै छोरालाई लगी छाड्नुभयो। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।